तलतिर चाहिँ पुरा यस्तो नेपाली ड्रेस नै लगाएको थिएँ होइन। नेपाली ड्रेस मेरो भएको भने यता पनि सबै घलेकी लगाएको थिएँ, राम्रो थियो। यो मात्रै यो एउटा स्लिपेस ब्लाउज लगाएको। त्यो हात देखाउन त के भयो त होइन, त्यो त गल्ती हुँदै होइन के, हात देखाउन त पाइन्छ जस्तो लाग्छ।
है।
तिम्रो लागि बाउआमा भनिन, बाउआमा भनिन, विडम्बना म तिम्रै बनिन, एउटा चिठी लेख्न मन लाग्छ। त्यो सारङ्गी बजेपछि चाहिँ मलाई यस्तो भित्रैबाट यस्तो भकानो फुट्यो कि होइन, अनि म धरधरी हो हो बस्न पाइन तिम्रै पाउ छोएर, कति दिन कटाउ म रोएर, सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। रेशमजीको दुईटा शब्दले, दुई तिनटा शब्दले म रातैभरि रोएँ क्या। त्यो आखिर माया टुङ्गियो कसरी, टुङ्गियो कसरी, 3 घन्टाको चलचित्र जसरी, एउटा चिठी लेख्न मन लाग्छ। जुन कुराहरू चाहिँ अब मेरो जीवनमा भएको थियो त्यो कुराहरू चाहिँ मैले एकदम मिस गरेँ भनौँ न, उहाँलाई एकदम बढी मिस गरेँ मैले। अहिले आएर याद मात्रै रह्यो, याद मात्रै रह्यो, जीवनमा दाग लाउने भेट भयो, एउटा चिठी लेख्न मन लाग्छ। उसको मेक्समको पनि त भोलि गएर उसले पनि त अब आफ्नो फ्यामिली होला के होला होइन, उसको होला भोलिको दिनमा उसलाई पनि त असर पर्छ नि। कि भने म डिप्रेसनमै जान्थेँ होला कि त मर्थेँ नै होला जस्तो लाग्छ।
दिदी नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते नमस्ते, ठिक छु, राम्रै छु।
आराम हुनुहुन्छ? र पछिल्लो समय के गर्दै बिताउँदै हुनुहुन्छ?
पछिल्लो समय त्यही हो, अहिले चाहिँ अलिअलि लाइभ दोहोरी गाइरहेको छु, अनि त्यही हो टिकटक बनाउने त्यही हो।
है, टिकटकतिर पनि व्यापक धेरै दर्शक श्रोताहरूले धेरै भिडियो रुचाउनुहुन्छ होइन त?
रुचाउनु भएको छ, तर रुन्ची भनेर रुचाउनु भएको छ धेरै चाहिँ।
है।
अब भनिन्छ नि मान्छेलाई चाहिँ कुनै कुरा पीडा नभइकन भित्रबाट आँसु आउँदैन नि त, मनमा केही पीडा थियो होला र त आँसु आयो नि त। तर धेरैजनाले चाहिँ अब एकदमै धेरै नरुनु भनेर मलाई लाग्थ्यो यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ क्या, तर यति राम्रो गर्नुभएको छ, यति राम्रोसँग सम्झाउनु भएको छ, एकदम खुसी लाग्छ।
र चाहिँ तपाईँले जुन यी नेपालबाट आएको दोहोरी होइन, ठ्याक्कै तपाईँको जीवनसँग मेल खाने खालको पहिले कन्सेप्ट तयारी भएको थियो कि त्यतिखेर गाउँदा गाउँदै आएको?
हजुर हजुर। होइन, हाम्रो त्यस्तो कहिले दोहोरी गाउँदाखेरि पहिले कन्सेप्ट कहिले पनि तयारी हुँदैन होइन। अनि अब त्यो मेक्सम भाइलाई नै पहिला त्यस्तै जोड्नु भएको थियो, भाइ पनि बिचरा त्यस्तो केही पनि होइन, त्यहाँ पनि हामीले भाका छलफल गरिरहेको थियौँ क्या, भाका छलफल गरिरहेको थियौँ। अनि कुन गाउने कुन गाउने भनेर, अनि रमाइलो गाउने कि कुन गाउने भन्नुभएको थियो। अनि मैले चाहिँ आफैले नै रमाइलो भन्दा अहिले मलाई अलि यस्तो अब सेन्टीमै रुचाइराख्नु भएको छ, यस्तो गाउँ न त रेशमजी भनेर भने, सेन्टिमेन्टलै गाउँ न भने मैले, अनि हुन्छ भन्नुभयो। अनि त्यसपछि अनि त्यहाँ गाउन बसियो होइन। अनि गाउन बसिसकेपछि चाहिँ सारङ्गी बजाउनु भयो क्या, पिएन साइला है उहाँको नाम चाहिँ, सारङ्गी बजाउनु भयो। अनि त्यो सारङ्गी बजेपछि चाहिँ मलाई यस्तो भित्रैबाट यस्तो भकानो फुट्यो कि होइन, अनि म धरधरी रोएँ क्या। त्यो सारङ्गी मेन रोएको चाहिँ म आफ्नो कुराले भन्दा पनि त्यो सारङ्गीको धुनले रोएको हो होइन। अनि एकदम धरधरी रोएँ। अनि रेशमजी त कस्तो छ हेरिरहनु भएको थियो, अनि रेशमजीले त्यस्तै शब्द थाल्नुभयो। अनि त्यस्तै शब्द थालेपछि अनि अब त्यही कथामा गइयो। अब एकदमै राम्रो मान्नु भएको छ सबैजनाले, उ गर्नु भएको छ। तर अहिले चाहिँ धेरैजनाले रुन्ची रुन्ची भन्नुहुन्छ क्या, धेरै नरुनुहोस्, अब जिन्दगी भनेको के छ र भन्नुहुन्छ। जिन्दगी भनेकै यही हो, कहिलेकाहीँ हाँस्नुपर्छ, कहिलेकाहीँ रुनुपर्छ, कहिले अलिकति रोयो भने मन हल्का पनि हुन्छ, रुनु पनि पर्छ कहिलेकाहीँ चाहिँ भन्छु म। अब मनमा टेन्सन थियो, त्यस्तै खालको एउटा विषय गयो, त्यही भएर चाहिँ अनि म त्यो गीतैभरि नै म सायद रोएको छु कि त्यसमा चाहिँ।
है। र ठिक छ, तपाईँले चाहिँ
अनि गीतैभरि रोएको छु। अनि त्यसपछि त्यहाँ त अब रेकर्ड हुन्छ, त्यति याद भएन क्या मलाई, रेशमजीले के शब्द गाउनु भएको थियो भनेर पनि मलाई त्यति याद भएन होइन। अनि घरमा आएँ, जब गीत आयो नि, गीत आएपछि चाहिँ रेशमजीको दुईवटा शब्दले, दुई तिनवटा शब्दले म रातैभरि रोएँ क्या त्यो दिन, मलाई धेरैजनाले सम्झाउनु पनि भयो।
तपाईँलाई त्यो जुन तपाईँलाई त्यति धेरै पिरोल्यो मनमा होइन, त्यो पिरोल्नुमा चाहिँ कुन शब्दले चाहिँ के कारणले पिरोल्यो होला, थोरै बताइदिनुहोस् न।
हजुर हजुर होइन, शब्द त त्यहाँ तपाईँहरूले सुन्न सक्नुहुनेछ, एउटा चिठी लेख्न मन लाग्छ, शब्द सबै नै राम्रै छ होइन। बढी म रोएको शब्द चाहिँ के अरे त्यो 3 घन्टाको चलचित्र जसरी हाम्रो आखिर माया टुङ्गियो कसरी भन्नेमा चाहिँ के के त्यो एउटा कुरा पीडा भएपछि हजार कुरा सम्झिँदो रहेछ क्या मान्छेले, अनि त्यो कुराले चाहिँ म बढी रोएको हो।
हजुरले भन्नुभयो है।
हजुर
त्यतिखेर चाहिँ ठ्याक्कै चाहिँ तपाईँलाई के सम्झिनु भयो कि त्यतिखेर आफ्नै जीवन सम्झिनु भयो अथवा के सम्झिनु भयो
त्यो शब्दले मेरो आफ्नै जीवनै सम्झेको हो त्यो चाहिँ, आफ्नै जीवन सम्झेँ, मेरो कुराहरू सम्झेँ, मैले पाएको दुःखहरू सम्झेँ, अनि त्यही भएर नै एकदम रुन मन लाग्यो मलाई।
है? रुनु होला है।
हजुर मैले टिकटक पनि बनाएको छु होइन, म कहिले पनि रोएर फोटो खिच्ने त्यस्तो त्यस्तो गर्ने थिइनँ होइन, अनि तर चाहिँ म त्यो रोइरहेको थिएँ राति है, म बेलुका बढी दिउँसो अलिक बिजी थिएँ, राम्रोसँग हेर्न पाएको थिइनँ, बेलुका बढी हेरेँ त्यो गीत, अनि मैले त्यो शब्दले एकदम मनमा छोयो, अनि म रोइरहेको थिएँ, अनि मैले भने यसो फेरि यसो मनमा सम्झेँ यो रोएको बेला चाहिँ यो शब्दमा बनायो भने चाहिँ अझै माया गर्नुहुन्छ, अलिक ऊ हुन्छ भन्ने हिसाबले अनि रोएको बेला एउटा टिकटक पनि बनाएको छु, अनि त्यो पनि एकदम रुचाइदिनु भयो, धेरैले सम्झाउनु भएको छ, नराम्रो चाहिँ कसैले भन्नुभएको छैन।
ठिक छ, अब कुराकानी जोड्दै गरौँला होइन। त्यही शब्दहरू तपाईँले दुईवटा तिनवटा शब्दहरू चाहिँ लगातार गाइदिनुहोस् है, जुन तपाईँलाई याद छ र तपाईँलाई धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ जुन शब्दहरू, ती शब्दहरू जाऊँ, त्यसपछि फेरि कुराकानी जोडौँला।
हजुर हजुर मेरो भन्दा पनि अझ रेशमजीको शब्द उत्कृष्ट लागेको छ मलाई होइन, मेरो पनि ठिकै छ होइन, म एउटा रेशमजीको अनि एउटा मेरो त्यसरी गाउँछु।
हजुर हस्,
आखिर माया टुङ्गियो कसरी, टुङ्गियो कसरी, 3 घन्टाको चलचित्र जसरी, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। यो हो। अर्को पनि भन्ने रेगुलर गाउने भन्नु भएन।
हुन्छ हुन्छ हुन्छ
अहिले आएर याद मात्रै रह्यो, याद मात्रै रह्यो, जीवनमा दाग लाउने भेट भयो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। अनि अर्को है, ए तिम्रो लागि बाउआमा भनिन, बाउआमा भनिन, विडम्बना म तिम्रै बनिन, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हुन्छ।
Thank you. यस्तै हो, यस्तै यस्तै छ यो।
पक्कै पनि यी शब्दहरू,
अब सबै हेर्नलाई चाहिँ हाम्रो कथा हेर्नको लागि चाहिँ अब त्यही नेपाल रोदी घरमा छ, चन्दा अर्याल सर्च गरे पनि आउँछ, रेशम निर्दोष सर्च गरे पनि आउँछ। एकदमै मिठो छ। मैले चाहिँ त्यो दिन अलिकति मलाई स्वरमा समस्या नै भइरहेको थियो, अलिक मिठो गाउन सकेन, रेशमजीले एकदमै मिठो गाउनु भएको छ, उहाँको एकदम फ्यान हो म।
पक्कै पनि यी शब्द सुनिसकेपछि ठ्याक्कै आफ्नै जीवनसँग मेल खाने खालका यी शब्दहरू त्यो गाउँदै गर्दाखेरि पनि तपाईँ धेरै रुनुभयो होइन, जुन सुरुमै सारङ्गी बज्दै गर्दाखेरि रुनुभयो र चाहिँ ती गाउँदै गर्दाखेरि पनि तपाईँको मनमा धेरै चसक्क बिजिराखेका थिए ती शब्दहरूले होइन।
हजुर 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 एकदम बिजी रहे।
अनि घरमा आइसकेपछि चाहिँ के सोच्नुभयो, के सम्झिनु भयो त्यतिखेर?
घरमा आएपछि चाहिँ त्यस्तो सम्झिनँ, अब पक्कै पनि यो गीत चाहिँ राम्रै हुन्छ भने। अनि मैले अब बालकुमार श्रेष्ठजीलाई पनि, उहाँको हो नि त नेपाल, उहाँलाई पनि सल्लाह गरेको थिएँ। यो चाहिँ अलिकति मलाई एकदमै जीवनमा पहिलोचोटि सानो कहाँ छौ भन्दा पनि अझै बढी मन छोएको गीत हो, किनभने मेरो जीवनमा मिलेको भएर होला। यो गीत चाहिँ अलिकति बढी अलिकति चर्चा हुनुपर्छ है भनेर मैले उहाँसँग सल्लाह गरिरहेको थिएँ। अनि जब गीत आयो, गीत आएपछि नन स्टप नै मैले हरेक कुरा, चाहे दुःख पाएको कुरा होस्, चाहे मैले त्यो जुन म त्यो थिएँ नि पारिवारिक उसमा, त्यो दुःख पाएको कुरा होस् या सुख पाएको कुरा होस्, हरेक कुरा चाहिँ मैले त्यहाँ सम्झेँ क्या। त्यो गीत आइसकेपछि चाहिँ उसले मलाई गरेको माया पनि सम्झेँ, उसले गरेको दुःख पनि सम्झेँ मैले होइन, हरेक कुरा सम्झेर चाहिँ अनि म एकदमै भावुक भएँ क्या त्यो गीत पछि।
अझै घरमा आएपछि अझै भावुक हुनुभयो होला, एक्लै एक्लै भइसकेपछि जुन मान्छेलाई अझै बढी याद हुन्छ
घरमा आएपछि होइन गीत गीत एक्लै भएपछि गीत आइसकेपछि बढी भावुक भएँ क्या। त्यो गाएर आइसकेपछि त त्यस्तो केही लागेको थिएन, अनि ऊ आइसकेपछि चाहिँ के अरे बढी भावुक भएँ।
है।
गीत आइसकेपछि मैले हरेक कुरा चाहिँ त्यो कुराहरू मैले बिर्सिन पनि लागिसकेको थिएँ होइन, लगभग एक वर्ष जस्तै भइसक्यो होइन, मैले बिर्सिन पनि लागिसकेको थिएँ। अनि त्यो गीत आएपछि चाहिँ अझ बढी चाहिँ मैले मिस गरेँ क्या, धेरै सम्झेँ। त्यही हो।
कतिको याद आउँछ त्यो विगतहरू जुन अहिलेको गीतको प्रसङ्ग चल्दै गर्दाखेरि मैले सोधेँ, नत्र मैले सोध्ने थिइनँ होइन। जुन ती विगतहरूको याद चाहिँ कतिको आउँदो रहेछ दिदी?
त्यो विगतको याद चाहिँ अब त्यो आखिरी विगतलाई भुल्नै पर्छ भन्छन् होइन, भन्छन्, तर हामीले त्यो भुल्न सकिन्न कहिले पनि होइन।
पर्छ, तर गीतले सम्झाइदियो यतिखेर
तर मैले कोसिस गरिरहेको थिएँ, अलिक खुसी हुने कोसिस गरिरहेको थिएँ क्या मैले, किनभने सधैँ रोएर हुँदैन। मेरो यस्तो फ्यामिली हुनुहुन्छ, आफन्त हुनुहुन्छ, सबै साथीभाइहरू हुनुहुन्छ होइन, म एउटा अब राम्रो फ्यामिलीको ऊ पनि हो होइन, त्यो भुल्नै पर्छ भन्ने लाग्थ्यो होइन। अनि त्यो गीत आइसकेपछि चाहिँ मैले एकदम धेरै नै मिस गरेँ क्या त्यो कुराहरूलाई चाहिँ, जुन कुराहरूले चाहिँ अब मेरो जीवनमा भएको थियो त्यो कुराहरू चाहिँ मैले एकदम मिस गरेँ भनौँ न, उहाँलाई एकदम बढी मिस गरेँ मैले।
है।
हजुर,
जस्तै केही कुरामा चाहिँ जस्तै यस्तो नभइदिएको भए पनि हुन्थ्यो जस्तो मनमा नै लाग्दो रहेछ कि रहन्छ, जुन त्यति धेरै मिस गर्दै गर्दाखेरि दिदीलाई
त्यो नभइदियो हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ नि, एउटा राम्रै होस् भनेर बाबा आमाले होइन, अब एउटा फ्यामिलीले दाजुभाइहरूले राम्रै होस्, घरबार बिग्रियोस् भनेर कसले सोध्छ र होइन, कसैले पनि सोच्दैन।
जसलाई पनि लाग्छ। पक्कै पनि हो,
मैले पनि राम्रै कति ठुलो ठुलो सपना देखेर नै चाहिँ बिहे गरेको थिएँ होला होइन। अब त्यो कुराहरू अब त्यस्तो भइदियो अचानक भनौँ कि के भनौँ, अब यो अब नजुरेको होइन, अब भाग्यमै नभएको कुरा रहेछ।
नजुरेको।
अब त्यही भएर नहोस् भन्ने त किन लाग्दैन र, कति पीडा हुन्छ नि, धेरै नै पीडा हुन्छ क्या त्यो, अब व्यक्त गरेर सात दिनै लाग्दैन क्या।
अब इन्द्रेणीमा चाहिँ मेक्सम खातीसँगको भाग 4 होइन, 4 कि 5, 3 हो,
3 भाग 1 र 2 गायौँ हामीले, अब 3 आउने हो।
अब 3
अब खोइ त्यो सुरसार छैन अहिले, त्यही नै राम्रो रुचाइराख्नु भएको छ, त्यही भएर।
गाउनु भएको छैन है।
हजुर
र चाहिँ पछिल्लो समयमा धेरै यस्ता कमेन्टहरू पनि हामीहरूले देखियो जुन त्यो इन्द्रेणीको दोहोरी हेर्नुहुँदो रहेछ र हजुरको पनि त्यस्तै पर्न गएको कारणले गर्दाखेरि कतै कारण यो त होइन भनेर धेरै दर्शक श्रोताहरूले एउटा चाहिँ सोचिराख्नु भएको थियो दिदी, यो बारेमा पनि थोरै क्लियर गरिदिनुहोस् न।
हजुर हजुर। मैले यो त कति भन्ने है, मलाई अब यो मेरो मेक्सम भाइ हो, 8-10 वर्षले भाइ छ, त्यो हाम्रो यो मेरो कारणै होइन, हाम्रो यो सम्बन्ध छुटिनुमा मेरो कारणै होइन, उहाँलाई पनि उहाँले नै भन्नुहुन्छ हाम्रो यो कारणै होइन, उहाँकै कारण हो होइन, हाम्रो अर्कै कारण छ त्यो मान्छेको, किनभने व्यक्तिगत जीवनमा भोलि गीतलाई गीतमै सीमित राखिदिनु होला, म सबैलाई एकदम बिन्ती गर्छु होइन, हाम्रो यो कारणै होइन, किनभने भोलि उहाँको पनि त राम्रो भएको हेर्न चाहन्छु नि त म त, कसैको जिन्दगीमा कसैलाई मैले नराम्रो बोलिदिएर चाहिँ नहुने हो र होइन, मैले माया गरेको मान्छेलाई त म राम्रो भन्न राम्रो भएको देख्न चाहन्छु नि, उहाँको बारेमा मैले किन नराम्रो बोलिदिने होइन, त्यो त हुँदै होइन।
गीतलाई चाहिँ गीतमै सीमित राख्नुपर्ने थियो। होइन
मेक्समको कारण त त्यो एउटा हामीले गीत गाउँदै गर्दा एउटा प्रसङ्ग आएर मात्रै त्यो गीत गाएको हो। गाउने मान्छेले त्यहाँ अहिले दोहोरी च्याम्पियनमा नि हेर्न सक्नुहुन्छ कति थरी विषयवस्तु दिनुहुन्छ, जजले कति थरी विषयवस्तु दिनु सक्नुहुन्छ, त्यही विषयवस्तुमा गाउनु परेन आखिरी पऱ्यो नि त दोहोरी त होइन।
हो हो
त्यो हो हाम्रो त्यो कारण हुँदै होइन। एउटा भाइ हो ऊ, एउटा सानो मैले एकदमै आफ्नै भाइ सम्झेको छु उसलाई होइन, म चाहिँ एउटा आफ्नो दाजुभाइ भनिसकेपछि चाहिँ मेरो आफ्नै आमाले जन्माएको भाइ जस्तै सोध्छु क्या, सबैजनालाई भाइ नै हो।
पक्कै हो,
उसँग गाउँदा त्यो मेरो त्यस्तो केही फिलिङ्स नै थिएन, जे शब्द आयो हामीले एउटा त्यतिकै विषयवस्तु बनाएर गायौँ, त्यस्तो केही पनि होइन होइन। अब यो रेशमजीसँग गाउँदा चाहिँ अलिकति आफ्नो परेको भएर चाहिँ मलाई अलिकति भावुक भएको हो म होइन। फेरि रेशमजी नै मेरो चाहिँ भन्नु होला त्यो होइन, सबैले चिन्नु नै भएको छ त्यो होइन।
त्यो भन्न भएन।
त्यो चाहिँ म सबैजनालाई एकदमै आग्रह गर्छु, त्यो चाहिँ हुँदै होइन, हाम्रो नभएको कुरा होइन। त्यस्तो उसको पनि अब लाइफ छ, उसको मेक्समको पनि त भोलि गएर उसले पनि त अब आफ्नो फ्यामिली होला के होला होइन, उसको होला भोलिको दिनमा उसलाई पनि त असर पर्छ नि, त्यो चाहिँ होइन, मेरो त्यो चाहिँ हुँदै होइन। हामीले एउटा विषयवस्तुमा गएर ट्र्याक त्यतै गइदिएर त्यो गएको हो, त्यस्तो हुँदै होइन उसँग चाहिँ।
ठिक छ, त्यही
यो कारणै होइन, मेरो कारणै होइन, हामी चाहिँ उ गर्नुमा मेरो कारणै होइन, अरू नै कारणहरू छ होइन, किन खुलाउने हजुर, किन मान्छेले यति भनिसकेपछि त पक्कै पनि बुझ्नुभयो होला नि होइन, नबुझ्ने त हुनुहुन्न नि त दर्शकहरू पनि अब पक्कै पनि बुझ्नु भएको छ, कतिलाई बुझिसक्नु भएको छ, अलिकति नबुझ्नेहरूले किन हो के फेरि बुझ्नुहुन्छ, अझै बुझिदिनु होला, त्यही हो।
किन खुलाउने, ठिक छ ठिक छ, त्यो चाहिँ अहिले यही नै राखौँ किनभने बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ, हो हो फेरि बुझ्नुहुन्छ आज, बुझ्नुहुन्छ आज। ठिक छ, त्यही इन्द्रेणीको एक टुक्का फेरि आज फेरि सुन्छौँ है, हजुरले गाउनुभएको एकदमै मन परेको शब्द, धेरै दर्शक श्रोताहरूले माया गर्नुभएको शब्द।
हजुर। ए इन्द्रेणीको सानो कहाँ छौको होइन, धेरै नै मन पराउनु भएको छ।
हजुर हजुर, सानो कहाँ छ।
हुन्छ। हो बस्न पाइन तिम्रै पाउ छोएर कति दिन कटौँ म रोएर, सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you.
कति धेरै माया गर्नुभएको छ, यी धेरै माया गर्नुभएको छ, सबै शब्दलाई माया गर्नुभएको छ।
धेरै नै धेरै नै धेरै नै।
अनि म थोरै विशेष गरेर पछिल्लो समयमा जुन मम्मीहरूले कतिको साथ सपोर्ट गरिराख्नु भएको छ हजुरलाई, यो पनि थोरै दर्शकहरूले जान्न चाहनुहुन्छ यतिखेर चाहिँ।
मेरो त एकदमै साथ सपोर्ट गर्नुहुन्छ है, मैले धेरै नै भनेको थिएँ होइन। मेरो चाहिँ दाईहरू नभएको भए होइन, मेरो दाईहरू नभएको भए म अलिक यो स्थानमा पनि आइपुग्थिनँ होला क्या सायद म है, कि भने म डिप्रेसनमै जान्थेँ होला कि त मर्थेँ नै होला जस्तो लाग्छ क्या। फ्यामिलीको साथ सपोर्टले नै म यो अहिले अलिकति फ्रेस भएर हिँड्न सकिरहेको छु होइन। एकदमै राम्रो छ, आमाहरूले एकदम साथ गर्नुहुन्छ। कान्छी छोरी म त घरको झन् होइन, माया नगर्ने त कुरै भएन। मैले अब त्यही हो, फ्यामिली मेरो सबैभन्दा, मेरो संसारकै सबैभन्दा प्यारो भनेकै मेरो फ्यामिली हो। मेरो फ्यामिलीले जे भन्नुहुन्छ म त्यही मान्न तयार हुन्छु क्या। ल गीत नगा त यो फिल्ड छोड होइन, त यो फिल्ड छोड भने पनि उहाँहरूको लागि भए पनि म छोडिदिन तयार छु क्या। उहाँहरूको लागि होइन कि म खुसी हुन्छु क्या, मेरो फ्यामिलीले जे भन्यो म त्यो चाहिँ मान्छु जहिले पनि।
है,
मेरो लागि सबैभन्दा ठुलो मेरो फ्यामिली नै हो, मेरो दाजुभाइ, मेरो दिदीहरू र मेरो बुवा आमा नै हो क्या।
कति दिदीहरू हजुरहरू, भाइहरू
हामी 5जना दिदीबहिनी हो, 3जना दाजुभाइ हो, अनि सबैभन्दा कान्छी 7जना पछिको म कान्छी हो क्या।
अरू कता कता हुनुहुन्छ दिदीहरू?
दिदीहरू सबैजनाको बिहा भइसक्यो, उतै हुनुहुन्छ, दामुनमै हुनुहुन्छ 3जना, एकजना यता हेटौँडा हुनुहुन्छ, अनि दाईहरू चाहिँ 3तिर हुनुहुन्छ। मेरो कान्छो दाईको घर पोखरा हो, अनि कान्छो दाईको उतै अब जब उतै घर, जेठो दाई भक्तपुर, अनि माइली दाई बाहिर हुनुहुन्छ, 3तिर हुनुहुन्छ दाजुभाइहरू चाहिँ।
है, ल ठिक छ। अब चाहिँ दिदीहरूले चाहिँ के भन्नुहुन्छ अहिले पछिल्लो समयमा दिदीहरूबाट पनि सपोर्ट कतिको छ हजुरलाई?
दिदीहरूको त झन् फर्स्टमा स्टार्टिङदेखि नैको सपोर्ट दिदीहरूको हो मेरो। दिदीहरूले नै गर्दा नै अलिकति झन् उ भएको, दाईहरूले चाहिँ अलिकति त्यति उ गर्नु भएको थिएन सुरुमा चाहिँ, तर दिदीहरूले चाहिँ एकदमै सपोर्ट। आमासँग भन्दा पनि बढी चाहिँ म मेरो जेठी दिदीहरूसँग, साइली दिदीहरूसँग क्लोज हुन्छु क्या बढी। मेरो कुराहरू सेयर चाहिँ धेरै दुःख सुख सेयर चाहिँ मेरो दिदीसँग हुन्छ क्या बढी।
है,
दिदीहरूसँग हामी एकदम मिल्छौँ क्या।
ल ठिक छ। अझै एउटा आवाज तपाईँको कुनै लाइभ दोहोरीको आवाज होस्, तपाईँको त धेरै लाइभ दोहोरीमा दर्शकहरूले धेरै मन पराउनुहुन्छ होइन ती गीतहरूलाई, तिनै लाइभ दोहोरीका एउटा गीत नै सुन्छौँ तपाईँको शब्दबाटै, जुन तपाईँका अफिसियल गीतहरूभन्दा लाइभ दोहोरीलाई अझै बढी मैले माया गरेको हो कि मैले अनुमान गरिरहेको हुन्छु।
ए होइन, मेरो अफिसियल गीतहरू चाहिँ त्यतिखेर हाम्रो मेरो गीत आउँदाखेरि, मेरो गीत चलेको बेला खान्नमा त पिँडालुको क्या एकदमै चलेको होइन।
चलेको हो, तर चाहिँ अझै माया चाहिँ तपाईँको
अनि त्यतिखेर त्यति युट्युब नभएको कारणले चाहिँ मान्छेले यो गीत चन्दाले गाएको होइन कि भन्ने धेरै थिए भने अहिले चाहिँ फेरि धेरैले चिनिसक्नु भएको छ, चिनिसक्नु भएको छ, धेरै मन पराउनु भएको छ।
हो चिनिसक्नु भएको छ अहिले। त्यसो भए चाहिँ खान्नमा त पिँडालु भन्ने नै
अनि होइन अहिले पछिल्लो समय बसन्त विश्वकर्मा भाइ र मैले धोका दिनेलाई के भनौँ र खोइ गएको थियौँ एउटा नयाँ च्यानलमा, त्यो 2-3 दिनमै एकदमै राम्रो भ्यू गएको हो होइन नयाँ च्यानलमा, त्यो पनि एकदमै मन पराउनु भएको छ।
हुन्छ। हो हजुरको एउटा शब्द गाइदिनु हुन्छ।
त्यही शब्द गाइदिन्छु है। लाइभ दोहोरीमा चाहिँ अहिले बसन्त भाइको एकदम बसन्त भाइ र मैले गाएको एकदम मन पराउनु भएको छ। यो मैले गाएको पार्ट अनि भाइले गाएको पार्ट गाइदिन्छु ल।
हुन्छ हुन्छ, एकान्तमा गाइदिनुहोस्।
ल। हे तिमी पिरको म पनि पिरैको, सिन्दुर पुछिसक्यौ र सिरैको, के भनौ र खै धोका दिनेलाई, के भनौ र खै तिमी हाँस भो मै बाँचौला रोइ। भाइले भन्छ होइन, मैले चाहिँ हे पुछ्या छैन न त छ सिउँदैमा, मारे जस्तै पार दियो जिउँदैमा, के भनौ र खै धोका दिनेलाई, के भनौ र खै तिमी हाँस भो मै बाँचौला रोइ। यो नि एकदम मन पराउनु भएको छ।
यी पक्कै पनि यी शब्दहरू कहाँबाट आउँछन् कि दिदी? मनमा नै कसरी चाहिँ गुर्जिन्छन् यी शब्दहरू?
मनमा नै आउँछ भनौँ न, खोइ अब हाम्रो कामै त्यही त हो नि, हजुरहरूलाई बोल्न कसरी आउँछ हामीलाई गाउन त्यस्तै हो।
है, बोल्न त हजुर पनि बोल्नुहुन्छ त,
बोल्न त बोल्छु तर अब छुट्टै हो नि त। अब गाउँदा गाउँदै 15 सेकेन्डभित्रमा बनाउने हो हामीले, कताबाट अब त्यस्तै कुरा गरे जसरी मिलाउनु त हो नि, सजिलो भइहाल्छ।
मिठो बोल्नुहुन्छ। हो, मिलाउने अगाडि पछाडि मिलाउने। अब चाहिँ थोरै तपाईँको ड्रेसतिर पनि म जान्छु है। जुन योभन्दा अगाडि तपाईँको एउटा भिडियो सार्वजनिक गरेका थियौँ, केही दर्शक श्रोताहरूले कमेन्ट गर्नुभएको थियो यस्तो ड्रेस लगाउने अहिले चाहिँ किन होला यस्तो ड्रेस लगाएर हिँड्न थालेको चन्दाले भन्ने खालका धेरै कुराहरू गर्दै आउनुभएको थियो होइन।
हजुर।
र चाहिँ यो विषयमा पनि थोरै क्लियर गरिदिनु, किनभने आज चिटिक्क परेर आउनुभएको छ, चट्ट परेर आउनुभएको छ, राम्रो नेपाली पोसाकमा हुनुहुन्छ होइन, ढाकाको चोलीसँगै होइन, राम्रो छ आज चाहिँ।
हजुर।
के भन्नुहुन्छ त्यो पहिलाको भिडियोको?
होइन, म चाहिँ जहिले पनि के अरे एकदमै ड्रेसअप चाहिँ सबै नै लगाउने हो होइन। म हरेक स्टेजको प्रोग्रामहरूमादेखि लिएर हरेक कार्यक्रममा चाहिँ के अरे हरेक कार्यक्रममा चाहिँ म ड्रेस चाहिँ जहिले पनि एकदमै सबै नै लाउँछु, किनभने मेरो फ्यामिली हुनुहुन्छ। म कति ठुलो हुने बेलासम्म त मेरो दाईहरूले मलाई प्यान्ट लाउन दिनुहुन्थेन होइन, एकदम सभ्य भएर हिँड्नुपर्छ भन्नुहुन्थ्यो। तर त्यो दिन पनि अलिकति हजुरहरूको पनि मिस्टेक हो, किनभने मैले तलतिर चाहिँ पुरा यस्तो नेपाली ड्रेस नै लगाएको थिएँ होइन। नेपाली ड्रेस मेरो भएको भने यता पनि सबै घलेकी लगाएको थिएँ, राम्रो थियो।
हो,
यो मात्रै यो एउटा स्लिपेस ब्लाउज लगाएको हो कि मैले एउटा स्लिपेस साडीको ब्लाउज लगाएको हो। अब ड्रेसमा टक्क अब राम्रै देखेला भनेर मैले स्लिपेस ब्लाउज लगाएको हो। मान्छेले चाहिँ यहाँ यति हेर्नुभएछ, यहाँ टक्क घलेकी नै थियो, तल तल खिचिदिनु है भनेको थिएँ मैले।
तलको खिच्न तलतिर
त्यो तपाईँहरूको मिस्टेक खिचिदिनु भएन चाहिँ म नेपाली ड्रेसमै थिएँ टक्क। त्यो हात देखाउन त के भयो त होइन, त्यो त गल्ती हुँदै होइन के, हात देखाउन त पाइन्छ जस्तो लाग्छ मलाई।
है,
एउटा स्लिपेस ब्लाउज ला हो, तर पनि उहाँहरूको यो चाहिँ माया हो होइन, माया हो। यति सुझाव सल्लाह दिनुभयो, अन्त हिँडौला, अन्त लाएर कि त्यस्तो ड्रेसहरू लगाउला। तर अबको दिनमा चाहिँ अब इन्टरभ्यू जस्तो कुरा भयो, अब यो दोहोरी गाउने जस्तो र स्टेज प्रोग्रामको लागि चाहिँ म सधैँ सबै ड्रेस नै लगाएर आउँछु। त्यो चाहिँ ढुक्क हुनु लगाइरहेको पनि थिएँ, तर यो एउटा स्लिपेस ब्लाउजले मात्रै हो।
होइन होइन लगाइराख्नु भएको थियो त्यो दिन चाहिँ हो
म त्यो दिन घलेकी टक्क लेहेङ्गा होइन, त्यो लुङ्गी ड्रेस राम्रो ड्रेसमा थिएँ, तल यति खिचिदिनु भयो, यति खिचिदिएको भएर चाहिँ यो हात देख्यो क्या। अनि सानो तुना भएको स्लिपेस ब्लाउज थियो, त्यो भएको मात्रै हो। म त्यस्तो कहिले गर्दिनँ, किनभने मेरो पनि फ्यामिलीहरू हुनुहुन्छ होइन, दाईहरूले झन् कति गाली गर्नुहुन्छ यस्तो नभएर अनि यस्तो ड्रेसअप गर्नुपर्छ भनेर कति सुझाव सल्लाह दिनुहुन्छ। त्यो दिन चाहिँ अब खोइ मैले त्यो ब्लाउज चाहिँ अलि यहाँ चाहिँ अलि लामो थियो क्या तल चाहिँ, अनि त्यो भएको कारणले चाहिँ अलि मोटी भइरहेको छ नि त, अनि त्यो भएर लगाएको हो। अबको चाहिँ एकदमै त्यसको लागि चाहिँ सबैसँग माफी माग्छु, हाम्रो सबै दर्शक श्रोताहरूसँग चाहिँ माफी माग्छु। अबको दिनमा चाहिँ म एकदमै सबै नेपाली चिटिक्क परेर अब मेरो रेगुलर एकदम धेरै गीतहरू आउँदैछ, अबकोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यस्तो कुनै ड्रेस हुने छैन अब चाहिँ।
है। ल ठिक छ दिदी, अब हामी अब अन्तिम अन्तिममा छौँ।
हजुर।
धेरै माया गर्नुहुन्छ दर्शक श्रोताहरूले चाहिँ, अनि धेरै रुन्ची पनि भन्नुहुन्छ, नरुनु होला पनि भनेर भन्नुहुन्छ। हामीले पनि यही नै भन्न चाहन्छौँ। त्यति धेरै हजुरको बारेमा चाहिँ धेरै चिन्ता गर्ने दर्शक श्रोताहरूलाई केही छ हजुरको तर्फबाट भन्न?
ओके। अनि नरो भन्नुहुन्छ, अनि कतिले त तिमी रोएर म पनि रोएँ भनेर व्यक्तिगत म्यासेजहरू पनि धेरै आएको छ होइन। अब के गर्नु, त्यो दुःख पर्नेलाई मात्रै सजिलो, के अरे दुःख पर्नेले मात्रैलाई थाहा हुन्छ होइन। अनि त्यसपछि चाहिँ दुःख पर्नेलाई पीडा कस्तो भन्ने बुझ्नु भएको हुन्छ, उहाँहरूलाई सायद मलाई जस्तै परेको थियो र उहाँहरू पनि रुनु भयो क्या। त्यो हो, कहिलेकाहीँ रुँदा मन हल्का पनि हुन्छ, कहिलेकाहीँ रुनु पनि पर्छ, हाँस्न पनि पर्छ। सधैँ जिन्दगी भनेको एकै नासको हुँदैन, कहिले घाम कहिले छाया होइन, कहिले बादल कहिले पानी होइन, त्यही भइरहेको छ। कहिलेकाहीँ रुनु पनि पर्छ, सधैँभरि सुखै सुख भयो भने मान्छे मात्तिन्छ, दुःखै दुःख पनि नहोस् होइन। सुख दुःख भनेको एउटा चाहिँ चलिरहन्छ, होस् नै, हुन नि पर्छ। अनि मान्छेको बल्ल जिन्दगी जस्तो लाग्छ क्या, बल्ल मजा आउँछ।
हो
त्यही हो, अबको दिनमा चाहिँ अब कोसिस गर्छु। अब त्यस्तै प्रसङ्ग आयो भने त रुन पनि पर्छ क्या, कहिलेकाहीँ रुँदा मन हल्का हुन्छ। त्यही हो, तपाईँहरू चाहिँ मन नदुखाउनु होला है, यो धेरै पीडामा छ भनेर मलाई माया गरेर त उहाँहरूको आँसु झऱ्यो नि त।
हो
अब त्यही हो, अब धेरै मन नदुखाउनु होला हजुरहरू पनि। तपाईँहरूलाई मनोरञ्जन गीत, मनोरञ्जन दिने नाच्ने गीत पनि लिएर आउँछु म, लिएर आइरहेको छु अहिले। अब धेरै गीतहरू आउँदै पनि छ। त्यही हो, यस्तै गरी माया गरिदिनु होला, तपाईँहरूको माया साथ होइन। अनि यस्तै चाहिँ सुझाव सल्लाह क्या, जस्ट मलाई ड्रेसको लागि एउटा सुझाव दिनुभयो नि, म कति खुसी भएँ, तपाईँहरूको माया त हो नि हो।
हो
यस्तै सुझाव सल्लाह दिनुभयो भने चाहिँ हामीले अझ राम्रो गर्ने कोसिस गर्छौँ क्या। यदि तपाईँहरूले त्यो एउटा कमेन्ट गरिदिनु भएको थिएन भने मैले सधैँ अरू त्यस्तै टाइपको ड्रेस लाउँथेँ किन होइन।
हो।
अब अहिले त म त्यो भएँ नि त, सुध्रेँ नि त होइन, त्यो हुनसक्छ। त्यही भएर सधैँ यहाँहरूको सुझाव सल्लाहको खाँचो छ, त्यही भन्न चाहन्छु म चाहिँ।
हस् हुन्छ, अर्को पटक पनि फेरि जोडिएर धेरै कुराकानी गर्दै जानेछौँ। आजको लागि चाहिँ छुट्टी छ। हस् हस्, धन्यवाद।
हस्, thank you हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद होइन। आफ्नो कुराहरू राख्ने यस्तो मौका दिनुभयो। केही कुराहरू राख्दा पनि मन एकदमै हल्का हुन्छ क्या, मन एकदम हल्का हुन्छ, एकदम खुसी लाग्यो। Thank you.
हस् हजुरलाई धन्यवाद।
हस्, thank you.